धनकुटाको पाखरीबास नगरपालिकामा आजदेखि दुई दिने आदिवासी जनजातिहरूको हक अधिकार सम्बन्धी सचेतनामूलक कार्यक्रम सुरु भएको छ। पाखरीबास नगरपालिकाको सहयोग तथा आदिवासी जनजाति पत्रकार महासंघ धनकुटा शाखाको आयोजनामा सञ्चालन भइरहेको यो कार्यक्रममा नगरका 10वटै वडाका महिला तथा पुरुषको सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै पाखरीबास नगरपालिकाका मेयर ज्ञानबहादुर गुरुङले आदिवासी जनजाति, दलित र लक्षित वर्गहरूलाई लक्षित गरी नगरले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। उहाँले लक्षित वर्ग तथा आर्थिक रूपमा कमजोर रहेका पाखरीबासका नागरिकको जीवनस्तर सुधारका लागि नगरले विभिन्न अनुदानमा आधारित प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। आगामी दिनमा नगरले सचेतनामूलक तथा क्षमता विकासका कार्यक्रम निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रमका विशेष अतिथि वडा नम्बर 3 का वडाध्यक्ष सरोज राईले संविधानमा व्यवस्था गरेका आदिवासी जनजातिको हक अधिकारका विषयमा जान्न र बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिहरूको पहिचान र अस्तित्वका लागि उनीहरूको भाषा संस्कृतिको संरक्षण गर्न जरुरी रहेकोमा जोड दिनुभयो। आगामी दिनमा आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण हुने गरी नगरले कार्यक्रम ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। किराँत राई यायोखा नगर सचिव सकेन्द्र राई, पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवास, निमित्त प्रमुख प्रशासकीय अधिकृत ओम आले लगायतले कार्यक्रममा बोल्दै आदिवासी जनजातिहरूको हक अधिकार र मुद्दाको विषयमा सचेतनामूलक कार्यक्रमले आदिवासी जनजातिको विकासका लागि आगामी दिनमा कस्ता नीति र कार्यक्रम सञ्चालन गर्न आवश्यक छ तथा स्थानीय सरकारले आदिवासी जनजाति समुदायको विकासका लागि के कस्ता भूमिका निर्वाह गर्न आवश्यक छ भन्ने विषयमा नीति कार्यक्रम बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। फोनिस धनकुटा शाखा अध्यक्ष मालती मोक्तानको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमको सहजीकरण विषय विज्ञ जेपी भुजेल र फोनिस प्रदेश निवर्तमान अध्यक्ष सन्तवीर लामाले गरिरहनु भएको छ। कार्यक्रममा महिला तथा बालबालिका शाखा प्रमुख कमला पाण्डे, प्रेस युनियन अध्यक्ष विनोद घिमिरे, प्रेस चौतारी अध्यक्ष नारायण आठपरिया लगायत एकल जातीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको कार्यक्रममा उपस्थिति थियो।
निमित्त प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरेर महिला तथा बालबालिका शाखा प्रमुखज्यू, त्यस्तै गरेर एकल जातीय सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यस्तै गरेर वडा वडाबाट आउनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई पनि म हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। मैले सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरूलाई पाँच पाँचजना सहभागी तपाईँको वडाबाट गराइदिनुहोस् भनेर चिठी पनि काटेका थियौँ हामीले फोनिस शाखाको तर्फबाट र उहाँहरूले सोही अनुसार प्रतिनिधित्व वडाबाट सम्पूर्ण वडाबाट हुने गरी पठाइदिनु भएको छ र 5जना नभए पनि अहिले भनेको जेठ असारको समय मानो रोपेर मुरी उब्जाउने समय भनिन्छ र यो कार्यक्रम चाहिँ हामीले यही समयमा गर्नु पर्यो। अब आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू राख्दाखेरि हामी अलिक चाँडै नै राख्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। व्यस्तताका बावजुद यहाँहरू सहभागी भइदिनु भएको छ सम्पूर्ण वडाबाट प्रतिनिधिमूलक ढङ्गबाट र यो 2 दिनसम्म तपाईँहरूले धेरैभन्दा धेरै कुराहरू आदिवासी जनजातिको क्षेत्रमा हामीले नबुझेका, बुझेका, त्यस्तै गरेर सुनेका कुराहरू पनि धेरै छन् र हामीले बुझ्न पनि अलिक गाह्रो भइरहेको छ र ती कुराहरूको विषयमा विषय विशेषज्ञ हाम्रो प्रशिक्षक जेपी भुजेलज्यूले पक्कै पनि तपाईँहरूले यो 2 दिनको बसाइमा प्रश्न पारेर यो हलबाट पठाउनु हुनेछ। हामीले गौरव पनि मान्नुपर्ने हुन्छ, उहाँ जस्तो विषय विज्ञ हामीले प्रशिक्षक पाएका छौँ र तपाईँहरूले यो 2 दिनको समय भरपुर सदुपयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर एकल जातीय सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरूलाई पनि 2 दिनकै बसाइमा तालिममा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई झन् अझ तपाईँहरूले नगरमा अहिले जिल्लामा एकल जातीय सङ्घ संस्था चलाइरहनु भएको छ र सङ्घ संस्था चलाइरहने क्रममा अझ तपाईँहरूलाई सहज हुनेछ भन्ने मलाई लागेको छ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
र फेरि पुनः एकपटक प्रमुख अतिथि पाखरीबास नगरपालिकाका मेयरज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै कार्यक्रम चाहिँ सहकार्य समन्वय गर्दै अगाडि गर्ने कुरा तपाईँले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म सहयोगको अनुरोध पनि गर्न चाहन्छु। र हामीले यसअघि फोनिज जिल्ला शाखाले चौबिसे गाउँपालिका लगायत यस धनकुटा जिल्लामा रहेको स्थानीय तहहरूमा सहकार्य समन्वय गर्दै यस्तै खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसपालि पाखरीबास नगरपालिकामा यस्ता खाले कार्यक्रम राख्न पाउँदा ज्यादै नै खुसी लागेको छ। त्यस्तै गरेर वडाध्यक्षज्यू पनि हुनुहुन्छ, वडाध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि यस कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो दुई दिने सचेतना कार्यक्रमको उद्घाटन सत्र चाहिँ समापन भएको म जानकारी गराउन चाहन्छु। र तपाईँहरू अब यो सचेतना कार्यक्रम तालिममा अब सरिक हुनुहुनेछ र हाम्रा प्रशिक्षकज्यूले कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र प्रमुख अतिथिज्यूहरूलाई चाहिँ खाजा खाएर मात्रै गइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र उद्घाटन सत्र समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
जुन भुल्के खानेपानीको निकै यहाँ हाम्रो तहल्का मचेको अवस्था थियो, यो धेरै वर्ष भयो र हामीले प्लानिङ गरेको, योभन्दा मभन्दा अघिल्लो समयको पालादेखि नै यो सुरुवात भएको अवस्था थियो। र अब त्यो सुरु गर्दाखेरि मुहानको विवाद परेको हुनाले त्यसलाई हामीले फर्साउन सकेको अवस्था छैन। त्यो ठेक्का पनि त्यतिकै बिचमै अड्किएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामी त्यता पनि पहल कदमी गर्दै जानेछौँ। र अर्को विकल्पको रूपमा चाहिँ हामीले काठमाडौँबाट चाहिँ यो ऊर्जा मन्त्रालय मार्फत चाहिँ सिँचाइ मन्त्रालय मार्फत चाहिँ अहिले 3वटा बोरिङको हामीले व्यवस्था गरेको छौँ। एउटा उत्तर पानीमा बोरिङको व्यवस्था गरेर त्यहाँ पानी आइसकेको अवस्था छ। प्रति सेकेन्ड त्यहाँ 5 लिटर आउँछ भने यहाँ पाखरीबासको उन्दुने भन्ने ठाउँमा चाहिँ प्रति सेकेन्ड लगभग 12-15 लिटर आउने त्यहाँ आउँदैछ। यहाँ चाहिँ सुरु नै अब भइसकेको छ। अब केही दिनभित्रमा, आजको 10-15 दिनभित्रमा पानी हामीले खान सक्छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। अर्को चाहिँ एउटा राम्चे डाँडामा त्यहाँ सर्वे भइसकेको छ। अहिले राम्चे डाँडाको माथिको त्यो तल्लो भेगमा चाहिँ सर्वे गरेर अब त्यो ठेक्का लाग्ने प्रक्रियामा छ। ठेक्का लागिसकेको छ, लागिसक्यो होला अहिलेसम्ममा।
गरेको छ र यहाँ प्रशिक्षकज्यूहरूको उपस्थिति छ। एकदमै विज्ञ प्रशिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले जनजातिहरूलाई यो नगर क्षेत्रमा आफ्नो हक अधिकार कुण्ठित भएको छ भने त्यो अधिकार हकहरू आफूले सुनिश्चित गर्नको निम्ति र पाउनको निम्ति के कस्ता अभ्यासहरू आवश्यकता छन्, महसुस बाँकी छन्, त्यो आवश्यकताहरूलाई, अभ्यासको आवश्यकताहरूलाई परिपूर्ति गर्नको निम्ति यो कार्यक्रमको माध्यमबाट प्रशिक्षकज्यूहरूले यहाँहरूलाई पक्कै पनि प्रष्ट ढङ्गबाट प्रशिक्षण दिनुहुनेछ र यहाँहरूले पनि एकदम।
एउटा नाफा भन्ने एउटा प्रोजेक्ट आएको छ, यो एडिपीको प्रोजेक्ट हो, यो नट्स एन्ड फ्रुटको प्रोग्राम छ। यहाँ कतिले भर्नु भएको छ या छैन त्यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो नाफा भनेको चाहिँ अहिले जम्मा 7 वर्ष प्रोग्राम हो, 2 वर्ष बितिसक्यो, 5 वर्ष हाम्रो पाखरीबासमा पनि इन्ट्री भएको अवस्था छ है। गत वर्ष 19 जनाले, 25 जनामा 19 जनाले भाग लिएको थियो। 19 जनाले चाहिँ भाग लिँदाखेरि जम्मा यो चाहिँ फलफुलको प्रोग्राम हो। एउटा कागती, एउटा सुन्तला, अर्को किवी र अर्को एभोकाडो, 4 जातको फलफुलको कार्यक्रम आएको छ। यो चाहिँ 50-50 को प्रोग्राम हो। यो 50-50 प्रोग्राम भन्नाले अब हजुरको 10 लाख पऱ्यो भने 10 लाख पैसा चाहिँ अनुदान दिने कार्यक्रम छ। यो चाहिँ तपाईँहरूलाई मैले एकदमै बार बार जहाँसुकै जुनसुकै ठाउँमा पनि मैले यो भन्ने गरेको छु। धेरै अब हामीले फेसबुकमा लेखेका हुन्छौँ, वडाहरूमा जानकारी गराएको हुन्छौँ, तर गाउँघरको मान्छेहरूले सबैले फेसबुक भनेको के हो थाहा पनि, पढ्नु त पढिन्छ तर अन्यतिर मात्रै हेरिन्छ, त्यो सूचनामूलक कार्यक्रम चाहिँ हामीले हेरेका हुँदैनौँ। यो चाहिँ तपाईँहरूले विशेष गरिकन यो हेरिदिनु पर्यो। जति पनि नगरपालिकाबाट आएको बजेटहरू हुन्छ त्यसलाई चाहिँ के रहेछ, नगरपालिकाले के लेखेको रहेछ भन्ने कुरा चाहिँ फेसबुकमा यहाँले हेरिदिनु भयो भने यहाँलाई सूचना प्राप्त हुन्छ। त्यो नाफाको प्रोग्राम भनेको 4 जातको फलफुलको लागि चाहिँ गत वर्षदेखि हाम्रो सुरु भएको अवस्था छ। गत वर्ष हाम्रो पुसको 19 गतेसम्मको टाइम थियो। हामीले फेसबुकमा निवेदनको लागि दर्ता गरेका हुन्छौँ। निवेदन दर्ता गर्दाखेरि जम्मा 25 जना भएको थियो, 25 जना पास भएको 19 जना छ। त्यो 19 जना मध्येले चाहिँ अब यस वर्षदेखि चाहिँ फलफुलको कार्यक्रमहरू चाहिँ उनीहरूले गर्दैछ। त्यसमा 20 रोपनीभन्दा बढीको जग्गा चाहिँ उपलब्ध हुनुपर्नेछ सहकारीको रूपमा, अथवा चाहिँ एकैजना व्यक्तिको भए पनि 20 रोपनीभन्दा माथिको हुनुपर्ने। र अर्को चाहिँ पोषण कार्यक्रम भन्ने छ। पोषण कार्यक्रममा चाहिँ त्यो चाहिँ तरकारी बालीको लागि पनि हुँदैछ, त्यसको लागि पनि विभिन्न कार्यक्रम हुँदैछ है। यो कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। यो 5 वर्ष कार्यक्रम छ। अब 4 वर्ष, दुई लगभग लगभग 3 वर्ष बितिसक्यो, अब 4 वर्ष बाँकी छ। अब फेरि खुल्छ, खुलेको बेलामा तपाईँहरूले आफ्नो जग्गा।
जुन वर्गलाई चाहिँ लक्षित गरेर यो समावेशीकरण नीति ल्याएको हो, टाटावालाहरूले मात्रै यसमा चाहिँ फाइदा लिइरहेको छ भन्ने कुरा आइरहेको छ। र यसमा हामीले अलिकति के हो त भन्दाखेरि अलिकति हामीले पनि यो राज्यमा उच्च तहमा चाहिँ नीति निर्माण गर्ने तहमा पनि प्रशासनिक क्षेत्रमा पनि सबै जात जातिहरू जो छुटेका छन् उनीहरूलाई पनि सँगै डोर्याउनु पर्छ, उनीहरूलाई पनि मूल प्रवाहीकरणमा लानुपर्छ भन्ने हेतुले चाहिँ त्यसरी जुन समावेशी कोटा चाहिँ अहिले लागू गरिएको छ र यो एउटा हाम्रो लागि अवसरको कुरा हो। तर अब हाम्रो यहाँ के भइरहेको छ भन्दाखेरि अब हामी एउटा अहिले 2018 सालको जनसङ्ख्याको जनगणना अनुसार नेपालमा 142 जात जाति, 124 भाषाभाषी र 10 धर्म मान्ने जात जाति रहेका छन्। र त्यसमा अहिलेको जुन आधिकारिक डाटा नेपाङ, राउटे तपाईँ जति पनि सुन्नुहुन्छ नि होइन, त्यो लगभग।
किराँत लिम्बुवान लगायत सबैलाई समेटेर राख्नु पर्थ्यो होला, त्यो भएन। नहुँदै गर्दाखेरि किन भएन भन्ने कुरा हामीले जान्नु छ। प्रदेश सरकारमा गणपूरक सङ्ख्या कति थियो र कतिले पुगेन नाम राख्ने कुरामा, त्यो किन भयो भन्ने कुरा पनि जान्नुपर्ने हामीले आवश्यकता महसुस गर्नुपर्छ। त्यो सँगसँगै हामी आज धेरै कुरामा नगइकन यो दुई दिने कार्यक्रमले के उपलब्धि हुन्छ भन्ने मलाई आशा छ भने पाखरीबास नगरपालिका एउटा ऐतिहासिक नगरपालिका हो। यो नगरपालिकामा नेतृत्व गर्ने सबै जात जाति भाषा धर्म संस्कार संस्कृतिको सबैको समान अधिकार छ। तथापि पनि यो दुई दिने कार्यक्रमले महत्त्वपूर्ण भूमिका के खेल्नुपर्छ भने यो नगरपालिकामा 76% बसोबास गर्ने आदिवासी जनजातिहरूले यो नगरपालिकामा नेतृत्व गरेर आफ्नो हक अधिकार लिन बाँकी छ भने लिनुपर्छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यो सँगसँगै प्रदेशमा सङ्घमा हामीले पहल गर्ने, कदमी गर्ने र नेतृत्व गर्ने कुरामा पनि हामीले विचार पुर्याउनु पर्ने कुराहरू विचार पुर्याउनुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
लिम्बू सेवा रो लेख्नु पऱ्यो, त्यहाँ सेवा रा मात्रै भएछ हो, किन रो नै बनाइदिउँ न, त्यति बनाउनलाई कति बेर लाग्छ र होइन। भोलि फेरि भन्नु कसैले होइन, त्यो ढङ्गले चाहिँ नि भुजेलाले भन्ने ल त्यो सेवा नुङ भनेर चाहिँ अब एउटा नेपाल हामीले सम्झेको छौँ नि, 7वटा प्रदेशको नेपाल होइन, त्यो चाहिँ नि यहाँ प्रदेश त छुट्याइएको छैन, तर अलिअलि त्यो देखियो।
होस दिन्छ, दिमागले चाहिँ कसरी अघि बढाउनु पर्ने छ भने हामीले चाहिँ सफ्टवेयरको पाटोमा यो सचेतना कार्यक्रम हामी गर्न गइरहेका छौँ र अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। र धेरै मान्छे पूर्वाधारतिर विकासे बजेटतिर जान्छ, तर यस्तो सचेतना।
धेरै साथीहरू स्थापित भइसक्नु भएको छ, धेरै व्यक्तित्वहरू जन्मिसक्नु भएको छ। तथापि आज यो मुलुक नेतृत्व गर्ने कुरा भनेको हामी भन्ने गर्छौँ, हामीलाई अलिकति जनजातिहरूमा अलिकति चेतनाको पनि कमी होला। चेतनाको कमीलाई हामीले वृद्धि विकास गरेर लानुपर्ने आवश्यकता छ। र हामीले के बुझ्नु जरुरी छ भने हाम्रो हक अधिकार कहाँ कुण्ठित भयो, कति हामीले पाउनुपर्ने पाइएन र कति पाउनुपर्ने छ अब बाँकी, त्यो बुझ्नु जरुरी छ। त्यो सँगसँगै हामीले मागेर पाउने अधिकार कति हो र मागेर नपाएको अधिकार के गरेर पाइन्छ, खोज्न अधिकार जमाउन कति हामीले कदम चाल्नुपर्नेछ, त्यो चाल्नको निम्ति कसले छेको त्यो हामीले बुझ्नु जरुरी छ। त्यसको निम्ति हामी यहाँ म यो टाढा नगइकन यो पाखरीबास नगरपालिकाकै सन्दर्भमा म भन्न चाहन्छु तपाईँहरूलाई
सोच केन्द्रित सोच भएको जुन शासन थियो होइन, त्यो शासनबाट चाहिँ जनताहरू चाहिँ अलिकति पीडितमा परे, उनीहरू चाहिँ शोषितमा परे, विभेदमा परे र ती पीडित र ती विभेदमा परेका जनजातिहरूलाई चाहिँ उनीहरूलाई क्षतिपूर्ति स्वरूप चाहिँ आरक्षणको व्यवस्था गरिएको छ। र हामीले तपाईँहरूलाई यो निजामती ऐनको कुरा गर्नुपर्दाखेरि अहिले जति प्रतिशत जति कोटा खुल्छ त्यसको 100%मा 45%लाई 100% मानेर महिलालाई 33%, जनजातिलाई 27%।
त्यस्तो भन्ने चाहिँ बाटो मुनिको भन्ने चलन, पानी नचल्ने चल्ने भन्ने चलन चाहिँ त्यसले गर्दा समानतामा आधारित छ। हामी सबै एक राष्ट्र छौँ, हामी सबै एक भन्ने छ, जसको आफ्नो भौगोलिक क्षेत्र छ। कहाँ हो त मूलवासीहरूको भौगोलिक क्षेत्र? तपाईँहरूको चाहिँ नि हात पल्लो कता कता हो? बसोबास गर्दै गरेको हुनाले चाहिँ नि हामी यहाँका चाहिँ नि मूलवासी हौँ भन्ने खालको कुरा चाहिँ नि रह्यो होइन। ठिक छ, अब हामी अगाडि बढौँ। अब यो चाहिँ नेपाली शब्दकोशहरूमा के छ कस्तो छ भनेर त्यति धेरै चर्चा गर्न पनि परेन। अब यो जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले 2058मा चाहिँ यो एउटा ऐन आएको थियो, त्यसले चाहिँ परिभाषित गरेका केही परिभाषाहरू यहाँ अलिकति छ। यो चाहिँ नि कानुनी दस्तावेजमा उल्लेख गरिएको कुरा हो, जसको आफ्नो छुट्टै सामूहिक सांस्कृतिक पहिचान छ, छुट्टै खालको, अलग खालको, भिन्न खालको। अघि मैले यहाँ भिन्न छुट्याउन खोजेँ नि, राई र चाहिँ नि घिसिङको चाहिँ नि अलग, त्यस्तै जसको आफ्नो छुट्टै सामूहिक सांस्कृतिक पहिचान छ, यो हाम्रो अलग हो, हाम्रो पहिचान हो, हाम्रो चाहिँ छुट्टै चिज हो भन्ने, जसको परम्परागत भाषा, धर्म, रीतिरिवाज र संस्कृति छ पहिले आदिम समयदेखि।
आदिवासी जनजातिहरूको हक अधिकार सम्बन्धी कुरा गर्नुपर्दाखेरि हामीले संविधानमै नेपाल चाहिँ एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक युक्त राष्ट्र हो भन्ने जुन कुरा चाहिँ संविधानमै उल्लेख गरिएको छ र जसले गर्दाखेरि त्यस संविधानमा रहेर र विभिन्न ऐन नियममा रहेर विभिन्न त्यस
भन्ने विषयमा व्यापक रूपमा छलफल गरेर यहाँहरूले वडा समितिलाई र वडा हुँदै नगरपालिकामा पठाउन सक्नुहुनेछ। त्यसको निम्ति म यहाँलाई निवेदन गर्न चाहन्छु, जति पनि साथीहरूले भूमिका खेल्नुपर्ने दिन आएको छ त्यसको निम्ति यहाँहरू लाग्नुहोस् र 82-83को नीति कार्यक्रम बजेट नगरपालिकाले बनाउँदै गर्दा अधिकांश जनजाति लक्षित हक अधिकार सुनिश्चितताको कार्यक्रमहरूमा पनि समावेश गरोस्। त्यसको निम्ति यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सक्रियतापूर्वक लाग्नुहोस्। हाम्रो चाहिँ नगरपालिका लक्षित कार्यक्रम बनाउँदै गर्दा यहाँहरूले त्यो निवेदन गर्नुभएको खण्डमा र यहाँहरूको सक्रिय उपस्थित भएको खण्डमा पक्कै पनि कार्यक्रम बनाउन हामीलाई पनि सजिलो हुनेछ, हामी कार्यक्रम बनाउन सक्छौँ भन्ने कुरा म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो नगरपालिकाको जुन एउटा आर्थिक सहायतामा सहयोगमा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी।